Hello guys, welcome to my new भ्लगमा। आज चाहिँ मेरो भ्लग चाहिँ खतरा छ है गाइस। आज हामी चाहिँ राति राति होइन खोलातिर झर्दैछौँ गाइस होइन। देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो धान हो है गाइस। म झर्दैछु, के हुन्छ गाइस है। यो बाटो झर्दैछौँ है हामी। डर लाग्छ हो गाइस आजभोलिको बाटो होइन। यो प्रायः जसो सबैलाई सरी मिस्टेक बाटो, माथिल्लो बाटो आएछ होइन, जानुपर्ने तल्लो बाटो। ल गाइस, हामी चाहिँ सानो सानो हुँदाखेरिमा गाइस यहाँ चाहिँ हामी एकदम पौडी खेल्न आउँथ्यो है। मेरो घर वरिपरि मलाई चिन्ने साथीहरूलाई चाहिँ यो ठाउँको नाम चाहिँ थाहा हुन्छ। जहाँसम्म हामी चाहिँ बाल्यकालमा हामी चाहिँ यहाँ पौडी खेल्न आउँथे। देख्न सक्नुहुन्छ गाइस, यो ठाउँको नाम रहेको छ भुटियारहर होइन गाइस। अब हामी चाहिँ रेडी हुँदैछौँ होइन। अब नास्ताहरू ल्याएको छ, चिजबरहरू, चाउचाउहरू, भुजाहरू, दालमोटहरू। अनि साँझ नास्ता चाहिँ चटपटै खाने भनेर हामी चाहिँ है गाइस। अब यो भाइले चाहिँ सामानहरू बनाउँदैछ। गाइस हामी चाहिँ यो वनदेखि तलतिर झरेको गाइस है, यो वनदेखि तलतिर झरेको यता हाम्रो वन हो, एक सामुदायिक वन हो हाम्रो यो गाइस। यो चाहिँ हाम्रो बारीतिर गाउँको वन हो। यो वनको नाम चाहिँ चुके वन भन्छ गाइस होइन। यतातिर चाहिँ हाम्रो मुख पार्कको वन हो गाइस होइन। अब हामी चाहिँ सामान बनाउँदैछ हाम्रो भाइले, खास जोही हो बनाउँदैछ। खतरा हुन्छ हौ यसले पावर त। अब खतरा छ।
सामान किनेको
ल ए अँ राख त, हँस्या पनि स्ट्यान्ड बाई राख।
सोम पावर
अँ
सोम पावर ब्याङ्कले सही छैन होला त्यो सोम किन
माल चाहिँ अब हिजो के भने गाउँ मात्रै ल्याउँछ धन्दै ऊ इच्यो माल ल्याउँछ कै। ल गाइस, नास्ता चाहिँ हामीले यता राख्दैछ हाम्रो जनक सरले। अब यता चाहिँ हाम्रो चार्ज हुँदैछ। हाम्रो चाहिँ होममेड ब्याट्री है यो होममेड ब्याट्री। यो होममेडको आविष्कार चाहिँ हाम्रो यहाँ सन्दीप राणा हो। होस्कर चार्जर पोस्ले
पावर ब्याङ्क त सबै ढाक्यो।
आइ खतरा बल्ने रहेछ है गाइस है। हाम्रो होममेड हो है, होममेड चाहिँ ब्याट्री हो।
यो पावर ब्याङ्क
पुग्छ होला तेरो। रमाइलो लागिरहेको छ गाइस, हामी तिनजना मात्रै कसो कसो। अनि फेरि वनको खाल्टोमा हुँदाखेरिमा पनि डर लागिरहेछ गाइस, कसो कसो भइरहेछ। तर केही छैन, डराउनु हुँदैन, मर्दाको छोरो भएपछि गाइस पक्कै चितुवा आउँदैन होला।
रास्ता पनि दिएको मान्छे नम्दी 10 बजे ससुराली
गाइस हामी चाहिँ यहाँ जमानामा यो ठाउँमा चाहिँ हामी चाहिँ पौडी खेल्न आउँथ्यो। पौडी खेल्न आउने गर्मीको सिजनमा पौडी खेल्ने।
दाइ स्कुटी लामाले बाबु जङ्गल जङ्गलमा
यहाँदेखि चाहिँ हामी चाहिँ जम्प गर्ने, यहाँबाट तल रहरमा पाङ हाल्ने गर्थ्यो त्यो हामी पहिला सानो सानो हुँदा बाल्यकालमा।
गाडी
अहिले त पाङ हाल्न पनि डर लाग्छ हो गाइस। हामी चाहिँ के गर्न आएको हो भनेर तपाईँले कमेन्टमा होइन, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला गाइस। कसले मिलाउने छ त्यसलाई म 1 केजी दिनेछु होइन कमेन्टबाटै। ल गाइस हामी चाहिँ हिँड्यौँ है। अब कतिको अब कतिको हामी चाहिँ रेडी पार्न सक्छौँ होइन, त्यसपछि अब भिडियोमा तपाईँहरूलाई देखाउने छु। गाइस साँझको 6 बजिसक्यो होइन। अब 6 बजे हामी चाहिँ हन्टिङमा है गाइस, हन्टिङमा बाल्टिन लिएर हो गाइस, बाल्टिन हालो हालो गाइस। साथी आउँदैछ, छिटो आइज त, के गरिरहेको छ आइज। ल गाइस हामी हिँड्दैछ। जङ्गल चाहिँ बाटो चाहिँ अलिक डरलाग्दो छ है गाइस बाटो चाहिँ। अब जय शिव भगवान। यहाँ चाहिँ एक बाल्टिन आउनु पर्यो है गाइस, एक बाल्टिन। जय भगवान। ल गाइस हाम्रो यो पहिलाको रहर है, भोटे रहर भन्छ यसलाई होइन, भोटे रहर।
लाइट के बन्द रहेछ?
ल गाइस हामी चाहिँ रातको कति बज्यो भनेको चाहिँ 8 बज्न लागिरहेको छ। अब हाम्रो चाहिँ यहाँ चार्ज पनि गरिरहेको छ हेलमेट ब्याट्री। माछा चाहिँ यति गाइस है, एकदमै छैन, गर्ने भए 10-15वटा होला गाइस माछा। चाहिँ अहिले हल्का रेस्ट गरिरहेको छ है। जुकाले पनि खायो गाइस, जुकाले खाइयो। यतातिर खै तर खाएको छैन, जुकाले पनि खाइयो गाइस। अनि लोट्यो पनि होइन, उसको झन् लोटेर काटे क्या खै कहाँ रे छैन छ।
छैन छैन छैन, यो
यहाँ हाम्रो चाहिँ चार्ज खोइ चार्जमा छन् होला होला छन् होला चाहिँ छ गाइस। के गर्ने रातिको बेला माछा भनेको 10-15वटा छ। आजको साइड कस्तो पऱ्यो खै गाइस, कसलाई देख्यो खै, पनौती लाग्यो जस्तो छ। हाम्रो नास्ता ल्याएको पनि त्यसै होला जस्तो छ, घर त्यसै फर्किला जस्तो छ हाम्रो नास्ता चाहिँ। अब हामी चाहिँ
के इलाक ढेलासम्म गएको
ल गाइस अब हामीले चाहिँ रातको 8:30 भइसक्यो गाइस होइन। अब नास्ता
10 बजी भएको ट्याक्क है।
खाने अनि जाने हो गाइस होइन।
बाइपास 10 बजी भएको।
त्यसो गरौँ ल, के भयो त नि, हाम्रो चाहिँ
8:30 भएको छ के अरे।
अँ
8:30 भएको छ होइन। लगभग आधा किलो जति भइसक्यो यो होइन, आधा किलो भइसक्यो।
इत्तार छान उसले काम इत्तार
हाल्यो भने खै पढी छान्डिङमा छ नि यार। अब नास्ता सास्ता खाऊँ गाइस। हो हाम्रो नास्ता चाहिँ अब होइन करेन्ट चाउचाउ रहेको छ यो, अनि यो चिजबल, अनि दालमोटहरू, भुजाहरू, चाउचाउहरू,
अस्ति लाइट
म ल्याउँछ नि आजकल लाइट
अनि यो हट चिजबल लेको त यसो काम नमाले त नि।
यो पनि छ, त्यो पनि सिउ हुन्छ क्या
ल हाम्रो चाहिँ अब नास्ता खाने। ल ऊ गर्न मेरो
बनाउनु
ए मासल इचे चेके ल्याउँछ नि डाटा के हो ये काम सम्हाल्यो दे
यो
यिनीहरू फेरि होला जोड्ने होला कहाँ के। ल ऊ गर त, यो बनाइहाल के। ल
ढामले मास कलप के लाउला नि
यो बाल के मेरो हात माछा गाना छ,
हात राख्दैन बनाउनु।
म बालिदिन्छु क्या खोल्न, त्यो बन्द गर। ल अब
मान्छे दिने क्या त जेठो लेके पुग्ने सिन्नान दिछ रे मागने अन्त
ल ल ल ल ऐ लाग्छ ले। अब हामी चाहिँ नास्ता खान गइरहेको छ है साथी हो। रातको 8:30 भइसक्यो, भयो केही छैन।
निन दिमाग ल्याएको मारा छ यार
अब हाम्रो चाहिँ जनक सरले यो हाम्रो खाजा तयार पार्नुहुन्छ। अब हामी चाहिँ तिनजना दाजुभाइ बसेर नास्ता खाने
ले निन यहाँको मारा छ
यसो मिक्स गर्नु पुरै।
कुरो। यसैमा मिक्स गरिदियो सबै बडाम बुडुम राख, हात सात धुने जडाम जुडुम खाने। के होइन यो भनेको इन्टरटेनमेन्ट हो क्या। मान्छे यस्तो बोल्ने रहेछ भन्छ, तर मैले पनि अब मैले काट्छु नि त यो चाहिँ होइन, यो चाहिँ काट्नुपर्छ गाइस। हामी चाहिँ हट हट चाहिँ बोल्ने प्रयास नगरौँ। म चाहिँ हात धुन्छु है, म हात धुन्छु, हात धुन जानु पर्यो। छुप्पुमा छुप्पु सफा नले।
द्वार
ल सबै त्यहाँ जुरुम जुरुम पारेर राख त, सबै त्यो चाउचाउ चाउचाउ घोलेर त्यहीँ बना।
यो पनि हाल्ने हो
अँ भुजा पहिला राख्नु
माथि से बिटेसन लागि त्यो बलब ठिकै जेउले के ब्याट्री।
हिमालय ग्यालाले। अब हाम्रो आजको स्पेसलमा अब ल चाउचाउ एउटा फोडिसक्यो। अब हाम्रो आउनेछ पालो भुजा, भुजा आउँदैछ, भुजा होइन, भुजा गइसक्यो। फेरि त्यसपछि दालमोटहरू। आजको हाम्रो चटपटे चाहिँ खतरा हुनेछ, बिना प्याज बिना खुर्सानीको चटपटे। 10 रुपियाँ गरे यसकोलाई पनि पाठक, ए पाठक आइछ त पर्छ।
कम्पनीवाला नि।
जमानामा हामीले 3 रुपियाँमा खाने गर्थ्यो यो पहिला। एउटा बदाम परेको छ, बदाम खान्छु। त्यसपछि बदाम पनि काँचो आइछ, ऊ तलतिरबाट फुट्यो।
निसन खास मा त्यसला।
यो पनि हाल्ने होइन र?
अँ के सबै हो के, यो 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 सबै हाल के, तिनजनालाई त सक्याउँछ भयो। हात चिप्लो छ र
चिल्लो छ भने त
त्यसरी फोड्न राख सबै, यो राख यो राख यो राख यो राख यो राख सबै राख के, यति पनि भएको छैन। ए 50 रुपियाँको 50वटा छैन, 50 रुपियाँको 20वटा पनि छैन क्या हो यार। राख्न अनि खाने होइन बाबा
खानु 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 म
हटवाला हो कि। ल भयो राख अब खाने।
मनेको यो खाने चिज तरिका जानेछ।
अरे सबै थोक मिसाएपछि त किन मिठो हुन्न र यार, भइहाल्यो नि। अब यो मिसा ल गाइस, हामी चाहिँ हेर्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ खाजा चाहिँ खतरा छ है गाइस, मिठो छ है गाइस।
उस पनि आफ्नै सल्का हुन्छ।
ल गाइस हाम्रो चाहिँ अब काम सकियो होइन, रातिको 11 बज्न आँटिसक्यो। हाम्रो यो यता लाइट देखाऊँ त सर, माछा चाहिँ यति है गाइसी, कति छ 1-1.5 केजी जति छ। काम पनि अब राति भयो, ब्याट्रीले काम गरेन, अब जानु पर्यो घरतिर। हाम्रो चाहिँ सबै तयार, कहाँ त्यसरी गरिरहेको थियो फेरि सबै आइरहेछ कतातिर हो। इन्टरटेनमेन्ट चाहिँ दामी दामी आएको छ है। हामी कहाँ गाइस, हामी चाहिँ यो जरुवा पानी जम्मा गर्ने यो ट्याङ्कीमा आइपुग्यो होइन। यहाँ अब पानी सानी खाएर हामी चाहिँ घरतिर लाग्नेछौँ। गाइस रातको 12 बजेर 9 मिनट भइसक्यो। हामी चाहिँ यहाँ थकाइ लागेर हामी चाहिँ बसिरहेको छौँ, आराम गरिरहेको छौँ, रेस्ट है, पसिनै पसिना। हामी चाहिँ नास्ता खाने अरे, नास्ता झिक्दैछ। ल गाइस, अब ल गाइस हामी चाहिँ 2 घन्टाको हिँडाइपछि हामी चाहिँ घरमा आइपुग्यो गाइस है। घरमा आइपुग्यौँ। हामी चाहिँ हाम्रो माछा चाहिँ सबै सेन्टिप्लेट भइसक्यो। अब पानी तिर्खा लागिरहेछ होइन, पानी सानी खाएर पानी पिएर घरतिर लाग्नेछौँ। निदले पनि एकदम चपाचप भइरहेको छ, आँखा पनि प्याल प्याल त भइरहेको छ। पानी पिउनुपर्छ टन्नै। बोटोको बिचमा हाल्दै बोक्न बोक्न तर
सामानको लागि
लाइटर लाग्छ।
ल।
गाइस हाम्रो माछा चाहिँ 2 केजीको माछा, 2 केजी माछा चाहिँ हाम्रो। गाइस हाम्रो यी माछा चाहिँ यति लगभग आधा किलो, हामी तिनजनालाई आधा किलो परेछ गाइस।
यसो युट्युब आउँछ भोलि पर्सि। कापा धेरै अलिकति
कापामा आधा किलो म कुरो लिस्टमा त आधा किलो भन्दा धेरै अझै लिस्टमा पेठिट्ट आधा आधा किलो पऱ्यो गाइस। आजको काम है गाइस, रातिको काम।